भोट हाल्नुभयो हजुर, क्षेत्र नम्बर 2 का वासीले सबै पार्टीले जितायो अनि तिनीहरू भित्र पठायो हैन, त्यही हो। फेरि
हामी भाग्यमानी हुन्छ दुईचोटि माला
ल
अगाडि हिँडेको
ल अलिक गगन पछाडि गयो।
कारागारमा अब निस्किन्छ अरे, बाहिर आइसक्नुभयो त, बाहिर आइसक्नुभयो त।
के छ भति? ए ठिक छ एकदम।
केही नारा सारा केही छैन भन्ने? हाम्रो कतिजना लगन निक्लिनु भयो? राजबन्दी रिहाई हुन्न उनको? राजबन्दी परेन? राजबन्दी नहीं, परेला कतिजना निक्लियो? कहाँ जाने अहिले? कुन ठाउँ? सँगसँगै निस्किने है जाँदाखेरि बाइकमा बस।
ए म कहाँ छुट्ला त फेरि। अङ्कल
अबिर छै, अबिर है
दिवस दादालाई के भन्छ त्यो सेयर गर्नु भन्दैन नि त। दिवस दादालाई, दिवसको नम्बर सबै यसमै छ, सबै नमाजिबाट दिवसको नम्बर छ यसमा। ए हेरौँ। हेलो।
पनि अदालतले 18 लिस्टमा भनेको छ, जसरी 10 वर्ष 8
हेलो दादा, म हेरौँ के भन्छ त्यो प्रसिद्ध अङ्कलको आइडीबाट लाइभ भइरहेछ होइन, त्यो सेयर गरिदिनु न
उच्च अदालतले
अहिले एकछिन।
मैले त आफ्नो एप्लाई गरेको उच्च अदालतले अदालत
उहाँ नागरिकहरूलाई तपाईँको भनाइ
उहाँहरूको स्वाभाविक उहाँहरूको अभिभावक उहाँले एउटा जिम्मेवारी दिएर मलाई जब त्यो ठाउँमा पठाइसक्नु भएको छ भने क्षेत्र नम्बर 2 एउटा जिम्मेवारी व्यक्ति, एउटा अभिभावक, एउटा गार्जेन भएर उहाँहरूले मलाई चुनिसक्नु भएको छ भनेपछि त्यो ठाउँको लागि उहाँहरू स्वाभाविक किनकि एउटा गार्जेन, एउटा अभिभावक आज म 18 दिन भित्र बस्दै गर्दाखेरि मेरो क्षेत्र नम्बर 2 त अभिभावकविहीन भएको हो नि त, होइन? जुन हिसाबले म पनि नयाँ हुँ, अहिले गएरै सबै एकैचोटि पुरै परिवर्तन गरिहाल्छु भन्ने पनि छैन, तर जुन सिकाए, जुन भगाए, जुन मैले दिनुपर्ने उत्तरदायित्व मेरो क्षेत्र नम्बर 2लाई त्यो त अभिभावकविहीन बनाउन खोजिरहेको अवस्था हो नि त। त्यसैले स्वाभाविक हो उहाँहरू जुन हिसाबले लाग्नुभयो उहाँहरूले
अब यो घटनाक्रमपछि तपाईँ क्षेत्र नम्बर 2 को अभिभावकका रूपमा जुन अगाडि आउनु भएको छ, अब चाहिँ लाइफमा लगायतका अन्य ठाउँमा तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ?
हुकमै हालिदिने क्या हो, पऱ्यो भनेपछि हालौँ
हालौँ होइन।
कस्तो हो भन्ने मुद्दा लिएर अगाडि भइहाल्छ। कैदीबन्दीहरू प्राधिकरण 18 दिन बसाइ त 18 बसाइ कैदीबन्दीहरूलाई हामी जेलभित्र म बस्दै गर्दाखेरि तमाम समस्या छ। आज एउटा संकीर्ण सोच, एउटा विचार केही न केही कारणवश मान्छे भित्र जान्छ, त्यहाँबाट त मान्छे सुध्रेर बाहिर आउनुपर्ने हो नि त। त्यस्तो अवस्था त्यो भित्रको वातावरण पक्ष किनकि आज पनि म लगभग 200 जनाको ठाउँमा 600 जना कैदीबन्दी उनीहरूले काम गर्छ। अवस्था भित्रको अवस्था कस्तो होला त्यो एउटा इमेजिन मात्रै गर्नु, सोच्नुहोस् मात्रै भनेपछि डर लाग्छ। सानो 18 बाई 18 बाई 30 को कोठामा 96, 70, 72 जना सुत्ने अवस्था छ। उहाँहरू बाहिर सुत्ने अवस्था मानव कैदीबन्दीहरूलाई कानुनलाई केही न केही हुँदै गर्दाखेरि र भित्रबाट जब मान्छे बाहिर आउँछ नि, समाजको लागि केही गर्छ जस्तो आउँछ, न कि 25% भएर भित्र गएको छ, 50% भएर भित्र गएको छ, 200% भएर बाहिर चाहिँ नआओस्। त्यो वातावरण चाहिँ विशेष गरेर सम्पूर्ण कारागारमा चाहिँ त्यो चाहिँ बनाउनु पर्छ।
नि।
त्यहाँ यो सोराही कहाँ हो? चौराहा।
जाउँ जाउँ, ल्याउनु ल्याउनु न, अझै हेर्दैछ नि त। हेलो हेलो, मैले बुझेन। अँ, यीसँगै लाइभमै छु त म। ल।
अब त्यही खिच्नु न सौरा ट्याक्क ट्याक्क पारेर।
नारा लाउँदै जाने।
हामी यहीँ गएर गाउँमा खोज्नुपर्ने अटो गर्ने के? एउटा फोटो ल्याउँथे हामी, तपाईँ हामीसँग सँगै भएको
मलाई हजुरको नम्बरबाट
आउनु त म अस्ति आएको
एकछिन फोटो खिचिहालौँ यहाँ।
हजुर।
तपाईँ जानु, हामी पछाडि पछाडि आउँछौँ।
नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद। नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद। अरुण चौधरी जिन्दाबाद। अरुण चौधरी जिन्दाबाद।
के
हामी टिका
खिच्देऊ न भाइ, दाजुसँग खिच्देऊ न, लौ समात देऊ, लाइभ छ है।
हेलो।
बाइक पछाडि पछाडि जाने भनेको, अँ गाडीको पछाडि पछाडि। सही सही
ए सौरा चौराहा सौरा
आउन जाऊ।
हेलो हेलो, यता हेरिदिनु न एउटा।
के चिज?
अरे म खोलिहाल्छु।
ल ल।
साला दाजु यसो हुनु पर्यो नि।
जाऊ।
फोटोहरू पठाइदिनु मलाई अनि कहाँबाट हुन्छ? पठाइदिनु न, अस्तिको पनि पठाइदिनु न।
ए खेम दाइसँग गएको, मैले खेम दाइलाई दिन्छु भनेर पेन ड्राइभमा दिन्छु भनेर। त्यो त फोल्डरै बनाएर राखेको छु क्या। पेन ड्राइभमा दिन्छु, ठिकै छ फोटो।
त्यो यो मोबाइल चाहिँ नै यतिकै लिएर जाउँ होइन? ल कहाँ चिज?
गाडी पाछे पाछे आऊ।
गाडी पाछे पाछे दिदी मै भिडियो गर्दैछु न, लाइभ अस्ति जाउँ गाइस, बसौँ।
सौराही। यहाँ एकछिन गाडीको पछाडि जानु।
हामी अगाडि जाउँ भन्दा खोजिहाल्छ।
जाम त कसरी लाइभ गरौँ? ए गाडीको अगाडि अगाडि जाने।
हामी गाडीको अगाडि गएर लाइभ गर्न सजिलो हुन्छ।
ल ल ल, त्यो गाडीको अगाडि जाने होइन?
त उल्टै बसेर गरिदिन्थ्यो मा। ए हल्का अगाडि लिएन गाडी।
ओइ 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 मा रोको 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 रोको, गाडी आएकै छैन। आरएम 32लाई बोलाइहाल्नु पर्छ त।
अँ भने
जाउँ बिस्तारै बिस्तारै, हर्न बजाउँदै लग न। कति जोरले चलाएको। ऊ अरुण चौधरी निस्के दाइ।
ए निस्क्यो ल, राम्रो भयो। पार्टी होला त नि आज, पार्टी होला त।
भइहाल्छ नि त्यो त
के बाइक जति निकाल्यो।
मजाले।
यो गाडी चलाउने स्केम ठाउँमा ऊ होइन यो मुजी मिलन माया चिक्ने।
कुन
मिलन माया चिक्ने हिरो भयो क्या माया त्यो मुस रोकेपछि माया चिक्ने जान्न माया चिक्ने
को को को
के भयो अझ के भयो गर्छ माया त
के गर्ने हो त्यसको? यो नै रे यहाँ मुजी
प्रसिद्ध दाइ बसेको नि त।
माया माया चिक्ने बराबर।
ए।